नेपाली फिल्म दुनियाँमा एकदमै बबाल प्रतिस्पर्धा हुने भएको छ। ठुला ठुला नेपाली फिल्महरू एउटै महिनामा रिलिज हुँदैछन्। चलचित्र फुलबारी, छड्के 2 र छक्का पञ्जा 4 फागुन महिनामा रिलिज हुँदैछन्। यी तीनवटा चलचित्रले कसले सबैभन्दा बढी कमाउला, यसको विषयमा हामी आज चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र छड्केको। अनमोल केसीका फ्यानहरू धेरै छन्। उनले खेलेको चलचित्रहरू प्रायः जसो सबै हिट नै हुन्छन् र चलचित्र छड्के पनि फागुन 19 गते देशव्यापी रूपमा रिलिज हुँदैछ र चलचित्र छक्का पञ्जा 4 पनि सेम त्यही दिनमा रिलिज हुने दीपक राज गिरीले बताएका छन्। चलचित्र छड्के र छक्का पञ्जा 4मा कसले बाजी मार्ने हो त्यो त हेर्न बाँकी नै छ। र अर्को चलचित्र फुलबारी पनि त्यही फागुन महिनाको 5 गते रिलिज हुने भएको छ। फाल्गुन महिनामा यो तीनवटा चलचित्रमा बब्बाल भिडन्त हुने देखिएको छ, किनकि तीनवटै चलचित्रहरू कोही भन्दा कम छैनन्। चलचित्र फुलबारी पनि दयाहाङ र विपिन कार्कीको एकदमै बबाल प्रस्तुति होला भन्न सकिन्छ र छक्का पञ्जा 4 पनि दीपक राज गिरीको एकदमै उत्कृष्ट चलचित्र होला भनेर भन्न सकिन्छ र छड्के 2 पनि अनमोल केसीको एकदमै राम्रो चलचित्र भनेर भन्न सकिन्छ। त्यसैले पनि यो तीनवटा चलचित्रमा बबाल प्रतिस्पर्धा हुने भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, चलचित्र छक्का पञ्जा 4, छड्के 2 र फुलबारीमा कसले बाजी मार्ला? कमेन्ट बक्समा गएर एउटा कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।